व्यक्ति जन्मदै क्रूर हुन्छन्, पापी हुन्छन् वा हत्यारा हुन्छन् वा भनौँ त्यस्तो कार्य गर्नको लागि भगवान्ले उनीहरूलाई धरतीमा पठाएको हुन्छ। उनीहरूले चाहेर पनि नचाहेर पनि जीवनमा त्यस्तो घटनाहरू उनीहरूको घट्दछ, जसको कारणले गर्दा उनीहरूले क्रूरता अपनाउँछन् वा भनौँ कस्ता व्यक्तिहरूले चाहिँ सहज ढङ्गले अर्को मान्छेको चाहिँ हत्या गर्न पनि पछि पर्दैनन् भन्ने कुरामा हस्तरेखा शास्त्रको रिसर्चले के प्रमाणित गरेको छ भने जसको बुढी औँलाको माथिल्लो भाग धेरै विकसित छ, यो धेरै डल्लो परेको छ र बुढी औँलाको तल्लो भाग अलि कमजोर छ एवं कान्छी औँला पुरै टेढो भएर घुमेर यसरी साइली औँलालाई हेर्दछ, यो दुईटै कन्डिसन फुलफिल छ भने त्यस्तो व्यक्तिमा अत्याधिक क्रूरता हुन सक्छ भन्ने कुरा बताउँछ। साथै हस्तरेखा शास्त्रले चाहिँ यो सँगसँगै अन्य लक्षण लुप अफ लुनार वा भनौँ यो भागमा यसरी लुपको साइन बन्दछ, जसलाई लुप अफ लुनार पनि भनिन्छ वा साइको लुनार पनि भनिन्छ। त्यस्तो व्यक्तिहरू पनि मानसिक रूपमा, जस्तै यो हातमा हेर्न सक्छौँ, यहाँनिर यसरी लुप बनेको छ, यस्तो छ भने व्यक्ति साइको पनि हुन सक्छ, व्यक्ति मानसिक रूपमा विक्षिप्त हुन सक्छ, जसको कारणले गर्दा उसले सिरियल किलिङ जस्तो कार्य पनि गर्न सक्छ भनेर भनिएको छ। र जति पनि हात मैले यो सो गरिरहेको छु, यो सबै हातहरू चाहिँ विश्व प्रसिद्ध सिरियल किलरहरूको हात हो। यो टेड बडीको हात हो भने अर्को हात जुन मैले देखाइरहेको छु यो हात, यो पनि टेड बडीकै हात हो। त्यस्तै यो चाहिँ डामरको हात हो। जेफ डामर भनेर तपाईँले सर्च गर्नुभयो भने भेट्टाउनुहुन्छ। उहाँले चाहिँ हत्या गरेर 13 जना व्यक्तिलाई चाहिँ डिस्ट्रोय गरेको प्रमाण पनि लुकाएको र कतिपय व्यक्तिको चाहिँ काटेर फ्रिजमा राखेर मासु पनि खाएको भनेर चाहिँ पत्रकारको अगाडि खुल्लेआम ढुक्कले बयान दिनुभएको थियो। यो जेफ डामरको हात हो। Thank you for watching my video.